हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
योग ध्यान धारणाको विधि सिकाएर।
योग ध्यान धारणाको विधि सिकाएर।
तनको कष्ट मनको दुःख सबै हटाएर।
तनको कष्ट मनको दुःख सबै हटाएर, सबै हटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
जरैबाट नकारात्मक भाव हटाएर।
जरैबाट नकारात्मक भाव हटाएर।
सकारात्मक भावलाई मनमा अटाएर।
सकारात्मक भावलाई मनमा अटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
घृणा ईर्ष्या वैर भाव सबै हटाएर।
घृणा ईर्ष्या वैर भाव सबै हटाएर।
सहयोगी मित्र भाव मनमा जगाएर।
सहयोगी मित्र भाव मनमा जगाएर, मनमा जगाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर।
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर।
सुख शान्ति समृद्धिको बाटो देखाएर,
सुख शान्ति समृद्धिको बाटो देखाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
चक्रबोध लय ज्ञान आत्मा चिनाएर,
चक्रबोध लय ज्ञान आत्मा चिनाएर।
सत्य चित्त आनन्दमा डुब्न सिकाएर,
सत चित्त आनन्दमा डुब्न सिकाएर, डुब्न सिकाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
मातृभूमि माता पिता देउता बनाएर,
मातृभूमि माता पिता देउता बनाएर।
सेवा पूजा भक्ति गर्ने भाव जगाएर,
सेवा पूजा भक्ति गर्ने भाव जगाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न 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 सिकायो।
हरिओम। खै मैले कसैले भनेको सुनिनँ हरिओम। हामी ध्यानमय, ल ल हरिओम सबैले भनौँ न एकचोटि ल त हरिओम।
हरिओम हजुर, हरिओम।
हरिओम हरिओम।
हरिओम, शुभ बिहानी।
हजुर ल सबैले अनम्युट गरेर एकचोटि हरिओम भनौँ सबैले हामीलाई हैन, हामी आफै भित्रको त्यो हजुर हरिओम
हरिओम।
हरिओम।
हरिओम। ल
हरिओम हजुर।
ध्यानमय शान्त जीवन खोज्दै खोज्दै फेरि पनि आज हामी यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा हामी जुटिसकेछौँ। हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हजुरहरूले आफआफ्नो त्यो डिभाइसलाई म्युट पनि गरौँ न है, त्यो बानी बोल्दाखेरि अनम्युट गरौँ अनि बोलिसकेपछि म्युट गऱ्यौँ भने साह्रै हजुर हजुर हरिओम।
हरिओम हजुर, हरिओम।
अनि त्यस्तो गरियो भने हाम्रो आफ्नै यो अनुष्ठान चाहिँ अत्यन्तै चाहिँ शोभनीय, अत्यन्तै मर्यादित हुन्छ है। त्यसो हाम्रो बानी पनि बस्छ नि त। र यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब आज हामी सदा झैँ आफूलाई एकदम हलुङ है, एकदम आफूलाई एकदम पुरा बस्दाखेरि पनि कुनै एउटा अङ्गले अर्को अङ्गलाई चाहिँ पिर नपारेको जस्तो त्यो एउटा भान भएर एकदम हलुङ्गो, एकदम खाली, एकदम खुल्ला भएर बसौँ त। सिधा मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है। त्यो सिधा भयो भने हाम्रो ऊर्जा चाहिँ बहने जुन बाटो हो त्यो एकदम सजिलो हुन्छ। त्यसपछि हातलाई ज्ञान मुद्रामा है, आँखा कोमल बन्द। र अब हामी तीन पटक लामो गहिरो श्वास लिनेछौँ। हामी है तीन पटक लामो गहिरो श्वास पुरा थाहा पाएर है, पुरा पुरा थाहा पाएर एकदम प्रेमपूर्वक श्वास लिउँ र एकदम आनन्दपूर्वक श्वास छोडौँ। अब लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले सबैले एकैसाथ गरौँ। अब आफ्ना दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीको चरणमा नमन गरौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। फेरि पनि उपस्थित मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक यहाँहरू सम्पूर्णलाई अत्यन्तै श्रद्धा र सम्मानका साथ हार्दिक स्वागत गर्न चाहन्छु। र हामी एकले अर्कालाई पनि ल त स्वागत गराकर गरौँ। हजुरहरूले आफ्नो डिभाइसमा आफूलाई मात्रै देख्नुहुन्छ अथवा मलाई मात्रै देख्न सक्नुहुन्छ, तथापि पनि मैले अब रेकर्ड गरिरहने हुँदाखेरि हजुरहरूले भरे आफूले पनि आफ्नो चाहिँ देख्न सक्नुहुन्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। अहिले हामी 30 जना हामी आइसकेको छौँ है, 30 जना हामी चाहिँ उपस्थित भइसकेको चाहिँ छौँ। 30वटा डिभाइस खोलेको छ। त्यसमा म एकचोटि आज हाम्रो नयाँ कोही मित्रहरू आउनु भएको छ कि एकचोटि म हेर्छु ल। अब रमेश भनेर सधैँ आउनुहुन्छ, A335 छ, खै उहाँले खोल्नु भएको छैन। त्यसपछि आज विकास भनेर नयाँ साथी आउनु भएको छ ल, त को हुनुहुन्छ यदि मिल्छ भने हजुरको हामीले दर्शन पाऊँ। विकास A1@123 भनेर आउनु भएको छ। कपिल बोराजी सधैँ आउनुहुन्छ है। अनि आर्सिना भट्ट, उहाँ निकै दिनभयो आउनु थाल्नुभएको, तर उहाँको पनि अब हामीले दर्शन पाएको छैनौँ है। ल हेर्नुहोस् त, त्यस्तै अब हाम्रो भिडियो सधैँ भिडियो खोल्ने मित्रहरू त बिस्तारै खोल्नु होला। हाम्रो अब सान्त्वनाजी, सुवर्णजी, शशिकलाजी भिडियो खोल्न, अग्निप्रसादजी उहाँहरू त खोलिहाल्नुहुन्छ होइन। अब त्यस्तै अरू नयाँ साथीहरूमा 12 into EBA भनेर उहाँ पनि सधैँ आउनुहुन्छ। त्यस्तै आज रेडमी नोट 7 भनेर आउनु भएको छ। ल हजुरहरू जो जो मित्रहरूले आफ्नो भिडियो खोल्न अनुकूल हुन्छ हजुरहरूले खोलेर हामीसँग सहभागी हुनुहोला। त्यो अत्यन्तै शोभनीय मात्रै होइन, त्यो अत्यन्तै उपलब्धिमूलक हुन्छ, त्यो आफ्नो लागि, हजुरहरूको आफ्नो लागि है त्यो। त्यसपछि अनि हजुरहरूको ऊर्जा हामी चाहिँ समूहमा पनि आउने हुँदाखेरि हाम्रो लागि पनि त्यो योगदान हुने हुँदाखेरि मैले फेरि पनि हजुरहरूलाई अनुरोध गरेँ, सधैँ सधैँ भिडियो खोल्ने मित्रहरूले पनि अब खोल्न किन गाह्रो मानिरहनु भएको छ, बिस्तारै खोल्नु होला है त। यहाँहरूलाई मैले सबैलाई फेरि पनि स्वागत गरेँ। आज हामी 2081 साल असोजको 4 गते आइपुगेका छौँ र त्यही अनुसार हाम्रो आफ्नै सम्बत नेपालको राष्ट्रिय सम्बत 1144 को आज यो लागा महिनाको आज तृतीय अथवा हाम्रो चाहिँ 16 श्राद्धको आज तेस्रो श्राद्धको दिन। स्वभावले हामीले यो चाहिँ 16 श्राद्धभरि हामी हाम्रो दिवंगत पितृहरूप्रति हामी श्रद्धा गर्छौँ। श्रद्धा भन्नुको मतलब हामी श्राद्ध गर्छौँ, तर्पण दिन्छौँ होइन। आफ्नो रीति अनुसार, आफ्नो हैसियत अनुसार हामी त्यो एउटा सेवा पुण्यको हामी कर्म गर्छौँ र यसको निम्ति आज पनि म उहाँहरूप्रति एकदमै हार्दिक चाहिँ श्रद्धाञ्जली र उहाँहरूको चाहिँ आशीर्वाद कृपा चाहिँ हामीलाई सधैँ बर्सिरहोस् भन्ने म कामना गर्दछु। र यो सँगसँगै आजको यो अनुष्ठानमा है म थोरै समय लिइरहँदाखेरि हजुरहरूले आफ्नो हातको औँलाहरूलाई यसरी थिचेर बस्नु भए पनि हुन्छ, कुनै पोइन्टहरू दबाउनु भए पनि हुन्छ, त्यसले हाम्रो आफूलाई चाहिँ सक्रिय बनाउँछ। ल म थोरै समय र आज अब म सदा झैँ अब आज पनि म एउटा गुरुवाणी हजुरको अगाडि मैले प्रस्तुत गर्दछु है। र आजको गुरुवाणी है देख्नुभयो नि होइन, देखियो कि देखियो होइन? ल एकचोटि मलाई के ल हेर्नु त, आजको गुरुवाणी हाम्रो गुरुदेव के भन्नुहुन्छ हेर्नु त, खुसी हुँदै नाच्नेलाई बालक भनिन्छ, खुसी हुनको लागि नाच्नेलाई युवा भनिन्छ र दुःख लुकाउनको लागि नाच्नेलाई बुढो भनिन्छ। अब हामी आफैले रोजौँ त, बालक, युवा र बुढो। स्वभावैले हामी यहाँ बुढो हुन लागि त आएको होइन नि, हामी त यहाँ खुसी हुँदै नाच्नको लागि, खुसी हुँदै हामी क्रिया गर्नको लागि, यो सत्कर्ममा जुट्नको लागि आएको हुँदाखेरि फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र यो सँगसँगै म आजको यो अनुष्ठानलाई महर्षि पतञ्जलिको अष्टाङ्ग योगबाट म हजुरहरूलाई अगाडि बढाउन लागिरहेको चाहिँ छु। हामी किनभने हामी सधैँ सधैँ योग गरिरहन्छौँ, यसको बारेमा थोरै हामीले बुझ्नै पर्ने विषय हुन्छ यो होइन। हाम्रो महर्षि पतञ्जलिको सूत्र अनुसार योग भन्न साथै हामी यहाँनिर हामीले गर्ने क्रियामा हामी व्यायाम गर्छौँ, प्राणायाम गर्छौँ र अन्तिममा हामी ध्यान गर्छौँ नि। यो सबैको क्रिया गर्नको निम्ति चाहिँ अब हामी यसलाई चाहिँ हामी योगको 8वटा अङ्गहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ। पहिलो अङ्ग यम, दोस्रोमा नियम, तेस्रोमा आसन, चौथोमा प्राणायाम। प्राणायामको बारेमा मैले अस्ति होइन यसो रेचक पूरक कुम्भकको बारेमा मैले हजुरहरूसँग बताएको चाहिँ। यस्तै प्रत्याहार, धारणा, ध्यान र समाधि गरेर यसरी यो हामी चाहिँ योगको पूर्ण चाहिँ योगको चाहिँ क्रिया गर्दाखेरि यसरी अन्तिममा हामी चाहिँ ध्यानपछि समाधिमा पुग्ने हाम्रो क्रिया हुन्छ। त्यसो हुँदाखेरि आज म यो 8वटा अङ्गहरूमध्ये आज थोरै म हजुरहरूको बिचमा आसनको बारेमा म थोरै बताउँछु। यो तेस्रो योग हो र आसनको महत्त्व चाहिँ कति छ त भन्दाखेरि हामीले यो योग गर्दाखेरि अथवा हामी चाहिँ यो भरे ध्यानमा जाँदाखेरि हामीले बुझ्नुपर्ने विषय के हुन्छ भनेदेखि स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द आउनु पर्दछ, चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। भनेपछि हामी जुन जुन आसनहरू लिन्छौँ होइन, आसनहरू धेरै खालको हामी चाहिँ व्यायाम सँगसँगै हामी आसनहरू गर्छौँ। ती आसनहरू लिँदाखेरि हामीलाई आनन्द आउनुपर्छ, ताकि हामी एकदम थकित भएको, एकदम दुखेको, ऐया ऐया गरेर कुनै त्यस्तो आसन गर्नु हुँदैन। आहा आहा भनेर चाहिँ हामीले त्यो आसन गर्नुपर्छ। त्यस्तो भयो भने मात्रै हामीलाई चाहिँ वर्तमानमा चाहिँ जोडिन्छ र त्यसपछि मात्रै एउटा आनन्दको अनुभूति हुन्छ भनेर यसरी हामीलाई अब पतञ्जलि महर्षिले हामीलाई चाहिँ यो सूत्र बताउनु भएको छ। र यो सूत्र सँगसँगै आज हामी त्यस्तै अत्यन्तै महत्त्वपूर्ण योग गर्न लागिरहेका छौँ। आजको हाम्रो योग छ, हेर्नुहोस् त, यो दीर्घ जीवन योग। हामी सबैजना दीर्घजीवी हुने हाम्रो चाहिँ उत्कट आकाङ्क्षा नै छ। र दीर्घ जीवन जिउनको लागि सबभन्दा पहिलो कुरा हामीले बिर्सन नहुने कुरा के हो भने हामीले आफ्नो शरीरलाई सम्झिनु पर्ने हुन्छ र आफ्नो शरीरलाई पूर्ण स्वस्थ बनाउनु पर्ने हुन्छ, पूर्ण आरोग्य बनाउनु पर्ने हुन्छ। र त्यसको निम्ति हामीलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामी जब स्वस्थ हुन्छौँ, जब हामी आरोग्य हुन्छौँ, तब हाम्रो चाहिँ शरीरमा लाग्ने विभिन्न खालका सर्ने नसर्ने ती सबै कति खालका रोगहरू चाहिँ हामी त्यसबाट बच्न सक्छौँ। त्यसो हुँदाखेरि आजको हाम्रो यो दीर्घ जीवन योगबाट हामी यसलाई अत्यन्तै सजिलो, एकदम बालक जस्तो खुसी भएर गर्नेछौँ है। आफूलाई बालक ठानेर एकदम खुसी साथ यो योगमा गर्नुपर्ने क्रियाहरू हामी गर्नेछौँ। यो अत्यन्तै सजिलो छ। यो योग विधि बसेर गर्छौँ। बसेर गर्दाखेरि हामी गोडाको औँलादेखि लिएर जोर्नी जोर्नी हामी हिसाब गर्दै सबैलाई हामी यति प्रेमपूर्वक, यति भक्तिपूर्वक आज हामी आफ्नै शरीरको भक्ति गर्नेछौँ, आज आफ्नै शरीरको चाहिँ श्रद्धा गर्नेछौँ, आज हामी आफ्नै शरीरलाई एकदम धन्यवाद दिएर हामी चाहिँ आजको यो क्रिया गर्ने चाहन्छौँ। त्यसो गर्दाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि सरसर्ती म यो हजुरहरूको बिचमा प्रस्तुत गरेँ है। र आजको क्रियाबाट हामीलाई पुग्ने लाभहरू भन्दाखेरि सबभन्दा पहिलो कुरा त शरीरको पूर्ण व्यायाम हुन्छ। मैले भने नि अङ्ग अङ्ग हामी चाहिँ चलाउँछौँ। त्यसपछि जोर्नी एवं अङ्ग अवयव लचिलो बनाउँछ, तौल सन्तुलन गर्न सहयोगी हुन्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, पाचन प्रणाली मजबुत बन्छ, स्वाभाविक खुसी पैदा गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ। आज हामीले गर्ने क्रियाले जहाँ जे गर्छौँ त्यहीँ हामी चाहिँ केन्द्रित हुन्छौँ। एकचित्तका चाहिँ साथ गर्ने भएर हामीलाई एकदम वर्तमानमा जोडिन्छौँ। त्यसपछि प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र दीर्घ जीवनका लागि सहजता पैदा गर्छ र सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। त्यसकारण मैले हजुरहरूको बिचमा यो दीर्घ जीवन योगको बारेमा यति कुरा बताएँ। हजुरहरूलाई फेरि पनि यो योगको सम्पूर्ण चाहिँ क्रियाहरूमा एकदम तन मनका चाहिँ साथ सहभागी हुनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। हरि ओम।